नमस्कार अनि हार्दिक न्यानो स्वागत गर्न चाहन्छु रेडियो धोरबाराही 103.5 मेगाहर्जमा कार्यक्रम खुला मञ्चको प्रतीक्षा गरेर बस्नुहुने तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा। विशेष गरी हामी खुला मञ्चमा समसामयिक विषयवस्तुमा हामी छलफल गर्ने प्रयास गर्नेछौँ, बहस गर्ने प्रयास यो कार्यक्रममा रहनेछ। सान्दर्भिक समय सान्दर्भिक विषयवस्तुहरूमा बहस गर्ने क्रममा विशेष गरी शुक्ला गण्डकीमा शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घको नयाँ नेतृत्व चयनका लागि चुनावी माहौल सिर्जना भएको छ। यो चुनावी माहौलले एक किसिमको व्यवसायीहरूमा अब कस्तो नेतृत्व आउनेछ र नयाँ नेतृत्वले व्यवसायको लागि, बजार व्यवस्थापनका लागि, उद्योगीहरूको हक हितमा कस्ता कामहरू, कस्ता कार्यक्रमहरू ल्याउनेछन् भन्ने चासो, चिन्ता रहेको छ। यस विषयमा पनि हामी सँग आज खुला मञ्चमा रहेर छलफल गर्नका लागि, बहस गर्नका लागि यो मञ्चमा शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष अथवा सभापतिका उम्मेदवार समुन्द्रराम श्रेष्ठ हुनुहुन्छ। हामी उहाँसँग आज संवाद गर्नेछौँ। समुन्द्रजी, यो कार्यक्रममा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद छ।
अब यो चुनावी माहौलमै पुग्यो उद्योग वाणिज्य सङ्घको निर्वाचन।
अब चुनावी अब कार्तिक 3 गते हुँदैछ, त्यसपछि त माहौल त हुने नै भयो।
हजुर, भोलि मात्रै निर्वाचनकै माहौल भइसकेको छ। यो सहमतिमा चाहिँ किन जान सकेन? नयाँ नेतृत्व चयनको लागि चुनावसम्म चाहिँ कसरी पुग्यो? हामी ठ्याक्कै विषयवस्तुमा प्रवेश गरेर छलफल गर्नेछौँ।
अवश्य पनि अब यो हाम्रो प्रजातान्त्रिक प्रक्रिया हो। चुनाव त एउटा स्वतः रूपमा आउँछ।
हजुर।
तपाईँले भने चाहिँ सहमति तपाईँको हुनु राम्रो पक्ष हो।
हजुर।
किनभने हिजो मात्रै अब तपाईँ हामी सबैलाई थाहा छ यो नगर उद्योग वाणिज्य सङ्घमा हिजो मात्रै दुईटा धारबाट चाहिँ यो नगर उद्योग वाणिज्य सङ्घ हाम्रो चाहिँ गठन हुँदै गर्दा यो चाहिँ हाम्रो चाहिँ नगर उद्योग वाणिज्य सङ्घको हामी एकीकृत भएका छौँ होइन।
हजुर।
त्यसकारण पनि यो हामी एकीकृत हुँदै गर्दा अहिले चाहिँ हामीले चाहिँ यो शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घलाई हामीले चाहिँ अगाडि बढाउनका लागि हाम्रो यो एक ढिक्का हुन जरुरी त छ। तर यो सहमतिको वातावरण बन्न सकिरहेको छैन। किनभने अब म सहमति हुने बित्तिकै मैले दुई दुई कार्यकाल वरिष्ठ उपाध्यक्ष खाइसकेँ।
ए हजुर।
हिजो चाहिँ बसन्त ज्वारचन्द दाई अध्यक्ष हुँदै गर्दा पनि म वरिष्ठ उपाध्यक्ष, अहिले विमल रिमालजी अहिलेको तत्कालीन वर्तमान समिति हुँदै पनि म वरिष्ठ उपाध्यक्ष, त्यसपछि अब जाने भनेको ठाउँ त म अध्यक्ष नै हो।
ए हजुर। जस्तो मैले सहमतिमा किन गएन भनेर किन फोकस गरिरहेको छु भने एउटा परिस्थितिमा पनि तपाईँहरू सहमतिबाट यो जुन किसिमको तिक्तका, जुन किसिमको विवाद जस्तो देखिएको थियो त्यो कुरा तपाईँहरूले सल्टाउनु भएको थियो।
हजुर।
तर अहिले फेरि यो दोस्रो कार्यकालको उम्मेदवारमा चाहिँ दुईजना मिलेपछिको दोस्रो कार्यकालमा चाहिँ किन सहमति हुन सकेन भन्ने विषयलाई अलिकति प्रश्न।
मिलेपछिको दोस्रो अवश्य पनि हिजो पनि हाम्रो एउटा भद्र सहमति थियो।
ए हजुर।
तपाईँको चाहिँ एउटा अझ हामी कस्तो भने हामी सबैको भावना मिल्नुपर्छ भन्ने, त मिल्ने कसरी भन्ने कसैलाई भएन।
हजुर। ए हजुर।
त्यसकारण पनि हाम्रा उद्योग वाणिज्य सङ्घका साथीहरूको एउटा सक्रियतामा हामी ठिक छ त्यसो हो भने गोला प्रथा गरौँ, सस्ता पर्नेलाई अध्यक्ष दिउँ, सस्ता पर्नेलाई तपाईँको नाम दिउँ, त्यसपछि नाम जसको पर्छ उसलाई चाहिँ दोस्रो ऱ्याङ्कमा राखेर सस्ता नपर्नेलाई अध्यक्ष दिउँ भन्ने कुरा भयो।
हजुर। ए हजुर। ए हजुर। नाम दिउँ। हजुर।
गोला प्रथामा शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घ नाम पर्यो।
ए हजुर। हजुर।
अब अध्यक्ष हुनु पर्यो शुक्ला गण्डकी उद्योग वाणिज्य सङ्घको अध्यक्ष, तत्कालीन रूपमा हाम्रो चाहिँ हरिकुमार श्रेष्ठ दाई अध्यक्ष हुनुहुन्थ्यो।
ए हजुर।
उहाँहरूले भद्र सहमति गरेर विमल प्रसाद रिमालजीलाई अध्यक्षमा ल्याउनु भयो र त्यसपछि हाम्रो शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घ नाम भइसकेपछि होइन अब चाहिँ शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष हुनुपर्छ भन्ने खालको वातावरण त्यसरी सिर्जना भयो। र अर्को वर्ष पनि हामीले एक दुईवटा कार्यकाल यसरी सहमतिमै जानुपर्छ भन्ने एउटा भद्र खालको एउटा सहमति त भएको थियो।
ए हजुर।
तर पनि अहिलेको परिस्थितिमा एउटा कस्तो छ भन्नुहुन्छ भने यो एक खालको हामी लड्ने बिच भन्दा पनि जो लड्दैन उहाँहरूलाई पछाडिबाट जोलाई धकेलिदिने र तपाईँको चाहिँ एउटा चाहिँ त्यहाँ आफूलाई एउटा रमाइलो होला या के होला त्यो संस्थासँग माया ममता नभएको साथीभाइहरूलाई त्यो अवस्थामा सिर्जना गर्ने अवस्था पनि भयो जस्तो लाग्छ मलाई।
हजुर। यसको मतलब तपाईँ चुनावी माहौलसम्म पुग्दा त्यति धेरै सन्तुष्ट चाहिँ हुनुहुन्न?
होइन, अवश्य पनि मैले भने नि हामीमा चुनाव हुनुपर्छ त्यो दुईवटा कुरा होइन, तर अहिले यो दोस्रो कार्यकालै हामी चाहिँ एकीकृत भइसकेपछिको दोस्रो कार्यकालमा नहुँदा अझ उत्तम हुन्थ्यो, किन सबैजना साथीहरू समेटेर आउँथ्यो।
हजुर। ए हजुर।
तपाईँको एउटा चाहिँ एउटा टिम बनाएर हिँडिसकेपछि अब या को आउला को नआउला आवश्यकता त हुन त सबै सक्षम छन्, फेरि कसैलाई असक्षम भन्न हामीले खोजेको होइन, सबै आउने उद्योगिक व्यवसाय साथीहरू, हाम्रो विधान अनुसार आउन सक्ने साथीहरू सबै सक्षम पनि हुनुहुन्छ होला।
हजुर।
तैपनि अहिलेको अवस्थामा यो एउटा संस्थागत रूपमा अगाडि बढाउन अलि महत्त्वपूर्ण छ झैँ लाग्छ मलाई।
संस्था बनाउनु पर्ने आवश्यकता थियो यसपालि।
संस्थागत रूपमा हामी अघि बढ्नुपर्ने छ।
ठिक छ, ठिक छ समुन्द्रजी, तपाईँहरू यो सहमतिमा जाने वातावरण अब करिब करिब देखिँदैन। अब तपाईँहरू चुनावी माहौलमा पनि होमिरहनु भएको छ।
हजुर हजुर
यो चुनावी माहौललाई चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ, त्यो तयारी कसरी गरिरहनु भएको छ तपाईँले?
हजुर हजुर हो, अवश्य पनि अब सहमति एउटा बिन्दुमा छ, त्यो एक ठाउँमा राखौँ।
हजुर।
अब भोलिसम्म हामीले चाहिँ एउटा उम्मेदवारी नामले फिर्ता गर्ने ठाउँ पनि छ भोलि 2 गतेसम्म निर्वाचन आयोग ए आज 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 सरी आज बेलुकासम्म छ, 2 गतेसम्म छ।
ए हजुर, आज 2 गते, आजसम्म। हजुर हजुर
त्यसकारण पनि अब त्यो एउटा पाटोमा राखौँ। तर पनि अब चुनावमा गइसकेपछि एउटा आफ्नो एउटा लक्ष्यसहित अगाडि बढ्ने हो। मेरो अझ मेरो व्यक्तिगत कुरा भन्नुपर्दा साथीहरू, धेरै साथीहरू छन्, एउटा तपाईँको चाहिँ उद्योग वाणिज्य क्षेत्रमा सक्रिय रूपमा लाग्नुभएका साथीहरू छन्।
हजुर
उहाँहरूको ध्येय नै के हो भने यो संस्थालाई बलियो बनाउने कुरा हो।
हजुर
त्यसकारण मेरो मुख्य एजेन्डा भनेको हामी उद्योगिक व्यवसायहरूको हक हित संरक्षण। हामी उद्योगिक व्यवसायहरू अहिले हरेक तवरबाट हामी पिल्सिरहेको अवस्था छ।
हजुर।
हाम्रो यो अहिले तपाईँको आर्थिक मन्दीका कुराहरू, व्यापार व्यवसाय भयो भने मात्र त हामी तग्ने हो।
ए हजुर
व्यापार व्यवसाय हुने अवस्था एकदमै न्यून छ। तपाईँ भर्खरै दसैँ सकियो, दसैँको अवस्थामा नि हामीले सोचे जस्तो व्यवसाय हामीले गर्न सकेनौँ।
हजुर हजुर। जस्तो समुन्द्रजी, हामी यो विषयमा अलिकति पछि पनि संवाद गर्नेछौँ कि तपाईँले अहिले यो तपाईँको यो चुनावी माहौललाई चाहिँ कसरी अगाडि बढिरहनु भएको छ, जस्तो घर दैलोको कार्यक्रमहरूलाई अलिक तीव्रता दिइरहनु भएको छ, मतदाताहरूको आफ्नो मत आफ्नो पक्षमा पार्नको लागि कस्ता प्रयासहरू गरिरहनु भएको छ अहिले?
हस् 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 हस्। होइन, हो हो, हामीले अब आफ्नो तरिकाबाट अब तपाईँको घर दैलो हामीसँग 12वटा वडा छ यो हाम्रो शुक्ला गण्डकी नगरपालिकाभित्र।
ए हजुर, कति मतदाता छन्?
हाम्रो चाहिँ तपाईँको 842 जना छ। त्यो मध्ये पनि हामीले के पनि निर्णय गरेका छौँ भने हामी चाहिँ प्राविधिक रूपमा त्यहाँ हामीले चाहिँ सदस्यता हामीले चाहिँ त्यहाँ एउटा चाहिँ राख्न नसके तापनि रसिद जसले काटेको छ भदौ मसान्तरसम्म नवीकरणको लागि उहाँहरूलाई हामीले एउटा मतदानमा सहभागी गराउने हाम्रो एउटा भद्र सहमति एउटा लिखित पनि भएको छ कार्य समितिको।
ए हजुर, ए हजुर हजुर, ए हजुर,
त्यसकारण पनि हामी 842बाट लगभग तपाईँको चाहिँ 5-7 जना त्यो थपियो भने हामी लगभग 850सम्मको हाराहारीमा सदस्यता छौँ हामी।
मतदाताको रूपमा उहाँहरूलाई हेर्नु भएको छ।
हजुर।
जस्तो यो निर्वाचनमा गइसकेपछि उद्योगीहरू, व्यवसायीहरू, विशेष गरी एउटा औद्योगिक व्यवसायको क्षेत्रमा सबैले काम गर्ने भनेर नै तपाईँहरू उम्मेदवार बनिरहनु भएको छ। यो बनिरहने खण्डमा नै आम मानिस, आम सर्वसाधारणले चाहिँ औद्योगिक व्यवसायहरू यो दुई किसिमको प्यानल बनाएर चुनावी मैदानमा होमिरहँदाखेरि व्यवसायहरू पनि अलिकति राजनीति गर्नुभयो भन्ने जस्तो आम बुझाइ छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
होइन, अवश्य अब सबैको आफ्नो आफ्नो हेराइ हुन्छ। हेर्नुहोस्, अवश्य पनि एउटा टिम त हुन्छ हरेक क्षेत्रमा, सङ्घ संस्थामा हरेक ठाउँमा टिम हुन्छ।
हजुर हजुर
तर त्यो टिम कसरी बन्दैछ त्यो मुख्य कुरा हो।
हजुर
त्यसमा चाहिँ एउटा स्वच्छ तरिकाले बनेको छ कि छैन, मात्र तपाईँको पार्टीगत रूपमा हाबी भएको छ कि छैन, त्यो कुराहरू मूल्याङ्कन पनि गर्नुपर्छ।
हजुर। के छ यो दुई प्यानललाई कसरी विश्लेषण गर्नु? तपाईँको प्यानल कस्तो तरिकाले बनाउनु भएको छ र अर्को प्यानल कसरी बनिरहेको छ, यो विषयमा स्पष्टीकरण दिनुहोस्।
हजुर, मैले त संस्थागत रूपमा हाम्रो उद्योग वाणिज्य सङ्घकै प्यानल हो यो।
ए हजुर,
कुनै एउटा कुनै पार्टीले एउटा तपाईँको चाहिँ समर्थन गरे होला, कुनै व्यक्ति विशेषले समर्थन गरे होला, समाजले गरे होला, आफ्नो आफ्नो ठाउँमा समर्थन गर्ने एउटा पाटो छ।
ए हजुर, ए हजुर, हजुर,
व्यक्तिगत रूपमा होइन हामीलाई मन परेर समर्थन गर्ने कुरा छुट्टै छ, तर पनि टिम हाम्रो उद्योग वाणिज्य सङ्घकै टिम हो। यसमा सबै साथीभाइहरू, उद्योग क्षेत्रमा लागेका साथीहरू, व्यवसायमै लागेका साथीहरू छन् यसमा।
ए हजुर। यो राजनीतिक रूपमा गठबन्धन भएको जस्तो तरिकाले हेर्नु कतिको उपयुक्त हो?
होइन, यसो छ, आम मानसमा राजनीतिक रूपमा यो गठबन्धन भएको छ कि भन्ने खालको एउटा चाहिँ कुराहरू त आएको छ।
हो छ, जुन किसिमको बुझाइ छ।
अवश्य पनि त्यहाँ समर्थन हुन सक्छ। मलाई अब सम्पूर्ण पार्टीहरू, यहाँ भएका सम्पूर्ण पार्टीहरू, यहाँ हामीसँग शुक्ला गण्डकीमा भएका सबै साथीहरूको मलाई मतदान आउँछ, म ढुक्क छु। यहाँ को एमाले, को माओवादी, को काङ्ग्रेस, को स्वतन्त्र, को राप्रपा, को जनमुक्ति, होइन, कोही छैन यहाँ सक्रियता भएको यिनै पार्टीहरू हुन् होइन।
ए हजुर, हजुर, हजुर,
सबैको मलाई विश्वस्त छ। म फेरि संस्थागत रूपमा आएको व्यक्ति हो। तपाईँको यो उद्योग वाणिज्य सङ्घमा हिजो तपाईँको चाहिँ 2057 सालदेखि म तत्कालीन खैरेन्टार बजार इकाइ समिति हुँदैदेखि म सचिव भएर, त्यसपछि अर्को कार्यकाल पनि म फेरि चाहिँ सचिव भएँ, त्यसपछि म खैरेन्टार बजार इकाइ समितिको सभापति भएँ होइन।
हजुर, ए हजुर,
त्यसरी लगत्तै लगत्तै म चेम्बरसँग आबद्ध भएको, त्यति मात्रै नभइकन यहाँको अधिकांश अब धेरै सङ्घ संस्थामा आबद्ध पनि छु, क्रियाशील भएर मैले आफ्नो नेतृत्वदायी भूमिका गरेर यहाँ आएको छु। मलाई लाग्छ, मलाई चिन्ने भनेकै सङ्घ संस्थाबाटै चिन्ने हो। मलाई कुनै यो पार्टीको त्यो पार्टीको भनेर मलाई चिन्ला जस्तो लाग्दैन।
ए हजुर,
सङ्घ संस्थाबाटै आएको। हिजो हामीले धेरै कामहरू सङ्घ संस्था मार्फतै गरेका छौँ, त्यस कारण पनि
हजुर। समुन्द्रजी, जस्तो तपाईँले भन्नुभयो म च्याम्बरको पनि नेतृत्व गरिसकेको छु, विभिन्न सामाजिक संस्थाको कुशल नेतृत्व गरेर म अहिले यो ठाउँमा आएको छु भन्नुभयो।
हजुर हजुर हजुर
तर अहिले तपाईँ शुक्ला गण्डकी उद्योग वाणिज्य सङ्घको सभापति नै हुन किन आवश्यक छ, किन उम्मेदवार बन्नुभयो?
हजुर हजुर, होइन, हो, अवश्य पनि यो त आम चाहिँ हाम्रो उद्योग व्यवसायहरूको प्रश्न पनि हो यो, होइन, यो प्रश्न हो।
ए हजुर हजुर
म आफै किन हुनुपर्छ त, छन् त अरू साथीहरू पनि भन्ने छ होइन।
हजुर हो।
अवश्य पनि, किनभने एउटा भद्र सहमति भए पनि मै नै हो, त्यसमा दुईवटा कुरै भएन।
ए हजुर
किनभने मैले हिजो दुई दुईवटा कार्यकाल वरिष्ठ उपाध्यक्ष भएर एउटा जिम्मेवारीपूर्वक मैले यहाँसम्म ल्याउने मेरो आफ्नो जुन पदीय हैसियतले यहाँसम्म ल्याउने भूमिका मैले खेलेकै छु होइन।
हजुर
त्यसकारण पनि किनभने अब म जाने भनेको तपाईँको अध्यक्ष पदमै हो, त्यसकारण पनि होइन। अब हाम्रो मेरो प्रत्याशी एउटा चाहिँ प्रत्याशी हुनुहुन्छ मेरा साथी होइन, उहाँलाई पनि अब उहाँ पनि सक्षम हुनुहुन्छ हरेक कुरामा, विभिन्न सङ्घ संस्थामा लाग्नुभएको पनि छ।
ए हजुर
तर पनि चेम्बरमा म अहिले के भने हिजो विगतदेखि अगाडि बढ्दै आइरहेको छु होइन। त्यस कारणले पनि मैले उद्योग वाणिज्य सङ्घमा म फेरि अर्को कार्यकाल म लिन्न, किनभने हरेकको तपाईँको म अर्को कार्य म लिँदैन, किनभने एउटा के भने एउटा हरेक चाहिँ व्यक्तिमा एउटा आफ्नो क्षमता हुन्छ, उसले आफ्नो एउटा लक्ष्य बनाएर अगाडि बढेको हुन्छ।
ए हजुर अहिले घोषणा गर्नुहुन्छ तपाईँ दोस्रो कार्यकाल दोहोऱ्याउनु हुँदैन। ए हजुर
हेर्नुहोस्, मैले एउटा 3 वर्षीय कार्यकालकै एउटा लक्ष्य तयार गरेको थियो यो लक्ष्यहरू, किनभने यो उद्योग वाणिज्य सङ्घलाई अगाडि बढाउनको लागि विशेष गरी हामीले चाहिँ संस्थागत रूपमा यसलाई स्थापना गर्न पहिलो जरुरी छ।
हजुर कस्ता छन् तपाईँका लक्ष्यहरू?
हामी एकताबद्ध भए तापनि अझ पनि यसलाई एकीकृत हो है भन्ने खालको भावना हामीले अझ पनि देखाउन सकिरहेका छैनौँ होइन।
ए हजुर विकास गर्न सकेछ। हजुर हो।
त्यो पहिलो छ। हामीले सचिवालय अझ व्यवस्थापन गर्न सकेका छैन, आफ्नो भवन छैन तपाईँको होइन, छन् त छ।
ए हजुर हजुर
हाम्रो चाहिँ वडा नम्बर तपाईँको चाहिँ 6 र 7 को भवन छ, वडा नम्बर 4 को छ भवन छ आफ्नो आफ्नो। हिजो तत्कालीन रूपमा खरेन्टार बजार इकाइ समिति, धुलेवडा बजार इकाइ समिति हुँदै गर्दा त्यसको चाम कस्तो थियो तपाईँको हेर्नुहोस् होइन।
हजुर हो।
त्यस्तो
त्यही त, यो अहिले उद्योगिक व्यवसायहरू जो नगर उद्योग वाणिज्य सङ्घमा आबद्ध हुनुहुन्छ, अधिकांशले यो दुईवटा इकाइमा रहेका सम्पत्तिहरू चाहिँ अझै पनि एकीकृत हुन नसकेका हुन् कि आफ्नो आफ्नो स्वामित्वमा हो कि भन्ने एक किसिमको दुविधा पनि छ।
हजुर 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 होइन होइन अवश्य होइन, यो हो अवश्य पनि यो मान्छेलाई चासो हुनसक्छ।
उहाँहरूले बुझिरहनु भएको छैन, यो विषय के हो?
कसैले चाहिँ एउटा चाहिँ जानी जानी त्यसलाई चाहिँ अतिरञ्जित गराउन खोज्छन् भने कोही नजानेर सोधिराखेको पनि हुन्छन् होइन।
ए हजुर हजुर हो।
हो, यो जान्नु पनि जरुरी पनि छ। तत्कालीन रूपमा दुलेौडा बजार इकाइ समिति थियो, त्यो दुलेौडा बजार इकाइ समिति तपाईँको तनहुँ उद्योग वाणिज्य सङ्घसँग आबद्ध थियो।
हजुर ए हजुर
खैरेन्टार बजार इकाइ समिति तनहुँ उद्योग वाणिज्य सङ्घसँग आबद्ध थियो। यो सबै तनहुँ उद्योग वाणिज्य सङ्घकै स्वामित्वभित्र पर्दछ।
हजुर हो।
तर तत्कालीन रूपमा तनहुँ उद्योग वाणिज्य सङ्घले जब यहाँ शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घ स्थापना भयो, त्यसपछि त्यहाँको सम्पूर्ण स्वामित्व सबै स्वामित्व शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घ अन्तर्गत रहेका यहाँका चाहिँ दुईटा तत्कालीन रूपमा पनि दुईटा बजार इकाइ समिति थियो।
ए हजुर सम्पत्तिमा स्वामित्व।
तपाईँको शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घ, दुलेौडा बजार इकाइ समिति, शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घ, खैरेन्टार बजार इकाइ समिति भनेर गठन भइसकेको थियो।
हजुर हो। हजुर
उसैको स्वामित्व रहनुपर्छ भनेर त्यस खालको एउटा निर्णय गरिसकेपछि त्यसमा आयो। त्यसपछि फेरि नगर उद्योग वाणिज्य सङ्घ एकीकरण भइसकेपछि के भयो, त्यसपछि फेरि त्यहाँ वडा व्यवस्थापन समिति गठन भयो।
ए हजुर
वा नगर उद्योग वाणिज्य सङ्घले यो एकीकृत भइसकेपछि त्यहाँ
हजुर जस्तो अहिले पनि तत्कालीन खैरेन्टार बजार इकाइ समितिमा रहेको स्वामित्वको सम्पत्ति र दुलेगौडा बजार इकाइ समितिमा जुन रहेको स्वामित्वको सम्पत्ति अहिले पनि एकीकृत भइसकेको छ कि छैन?
हजुर हजुर
तपाईँहरूले त्यो ल्याउने प्रयास, त्यो मिलाउने प्रयास के भइरहेछ?
होइन, एकदम एकदम यो विषयमा आम मानसको एउटा चासोको विषय पनि हो होइन।
हजुर
एउटा सम्पत्ति, सार्वजनिक सम्पत्तिको लागि सबैले आवाज उठाउनुपर्छ।
हो।
त्यसकारण पनि त्यो सम्पत्तिहरू सबै दुलेगौडाको सम्पत्ति शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घ वडा नम्बर 4 कै समितिमा छ। किनभने
वडा नम्बर 4 को स्वामित्वमा छ, नगर उद्योग वाणिज्य सङ्घको स्वामित्वमा छैन।
होइन, यो यसरी बुझाइ गर्नु भएन। शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घ वडा व्यवस्थापन समिति वडा नम्बर 4 भनेको शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घ हो।
ए हजुर हो
उसको तपाईँको एउटा चाहिँ जुन राष्ट्र नेपाल सरकारको पनि एउटा सङ्घीय संरचना छ नि, त्यस संरचना अनुसार नगर उद्योग वाणिज्य सङ्घको संरचना अन्तर्गतको वडा व्यवस्थापन समिति हो।
हजुर ठिक छ। समुद्रजी, तपाईँहरू यो चुनावी माहौलमा पनि अहिले होमिरहनु भएको छ, घर दैलो कार्यक्रमहरू पनि गरिरहनु भएको छ।
हजुर हजुर
अहिले मतदाताहरूलाई, तपाईँहरूको उद्योग व्यवसायीहरूलाई तपाईँहरूले के म नेतृत्वमा आइसकेपछि के के गर्छु भनेर कन्भिन्स गर्नुभएको छ र यो कार्यक्रम मार्फत पनि तपाईँ भोलि शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घको सभापति हुँदै गर्दा तपाईँको कार्यकालमा हुने कामहरू के के हुन् उद्योगीको पक्षमा, बजारको पक्षमा, व्यवसायको पक्षमा?
हजुर हजुर होइन, हो अवश्य पनि एउटा लक्ष्य, उद्देश्य, कार्ययोजना हुन्छ।
हजुर
तपाईँको हामी नेतृत्वमा आइसकेपछि एउटा नेतृत्वदायी गर्ने भूमिका के हो, नेतामा हुनुपर्ने कुरा के हो, त्यो अवश्य एउटा राम्रो पक्ष आउँछ नै।
हजुर
त्यसकारण पनि मैले यहाँ म यो गर्छु त्यो गर्छु भनेर जानुभन्दा पनि एउटा नामैले पनि हामीलाई चिनारी दिन्छ।
हजुर
नगर उद्योग वाणिज्य सङ्घ शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घ भनिसकेपछि शुक्ला गण्डकीभरिका नगरपालिकाभित्रका उद्योगी व्यवसायहरूलाई सङ्गठित गर्ने संस्था हो यो।
हजुर हजुर
सङ्गठित गरिसकेपछि यसले के हो त, हाम्रो उद्योगी व्यवसायहरूको हरेक समस्यासँग, सामाजिक रूपमा आउने समस्याहरूसँग हामीले त्यसलाई हामीले आफ्नो तर्फबाट कति सहकार्य गर्न सकिन्छ, उहाँहरूको समस्याहरूलाई कतिसम्म हामीले व्यवस्थापन गर्न सकिन्छ, मुख्य विषय हुन्छ।
हजुर हजुर
त्यति मात्रै नभइकन हामी यहाँ चाहिँ उद्योग वाणिज्य सङ्घ भन्ने, तर एउटा उद्योगी अर्कोतर्फ फर्कने, अर्कोतर्फ फेरि अर्को उद्यमी अर्कोतर्फ फर्किने खालको वातावरण सिर्जना हुने खालको वातावरण हामीले गर्नु हुँदैन।
हजुर
किनभने त्यो निम्त्याउन हाम्रो विमल प्रसाद रिमालजीले गरिसक्नु भएको छ उहाँको अध्यक्षता कार्यकालमा। अब हामी एक ढिक्का भयौँ है भन्ने छ, तर अझ त्यसलाई पनि हामीले संस्थागत अझ है एउटा मनभित्रबाट अझ पनि सबै साथीहरूमा नआएको हो कि भन्ने मलाई महसुस भएको छ।
ए हजुर।
किनभने अहिले जुन सहमतिको प्रयास गराउने खालको एउटा वातावरण बनेन नि, होइन?
हो, यो त विमल प्रसादजीको अध्यक्षतामा भनौँ न, उहाँको संयोजकत्वमा व्यवसायहरूलाई एक ढिक्का बनाउने काम भयो।
हजुर हजुर हजुर
तर व्यवसायहरू तपाईँ, म अहिले उम्मेदवार भनौँ न, अध्यक्षको उम्मेदवारका रूपमा मैले भनिरहेको छु कि तपाईँ वरिष्ठ उपाध्यक्ष भएको समितिले व्यवसायीहरूको अधिकारको विषयमा चाहिँ खासै बोलेन भन्ने पनि गुनासो छ नि।
हजुर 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 हो, अवश्य पनि हो। म वरिष्ठ उपाध्यक्ष हुँदै गर्दा हिजो तपाईँको चाहिँ बसन्त ज्वारचन्द दाईको वरिष्ठ उपाध्यक्ष, विमलजीको वरिष्ठ उपाध्यक्ष हुँदै गर्दा मेरो पदीय जिम्मेवारी अनुसार मलाई पुरा गरे जस्तो मलाई लाग्छ।
हजुर। ए हजुर।
तपाईँको चाहिँ हरेक ठाउँमा व्यवसायहरूको पिरमर्काहरूसँग सहकार्य गर्ने, उहाँहरूसँग पिरमर्कासँग नजिकबाट चिन्ने मैले चाहिँ कोसिस गरिरहेको छु।
ए हजुर।
र तपाईँको चाहिँ एउटा वरिष्ठ उपाध्यक्ष भएपछि अध्यक्षज्यूलाई गर्नुपर्ने सहकार्य, कार्य समितिलाई गर्नुपर्ने जिम्मेवारीका कुराहरू मैले आफ्नो तर्फबाट पुरा गरेको जस्तो लाग्छ।
ए हजुर।
तर पनि हुनसक्छ, हामी मानव जाति हो, तपाईँ काम गर्ने सिलसिलामा केही त्रुटिहरू हुनसक्छ, त्यो त्रुटिलाई त सुधार्ने हो।
हजुर।
त्यो त्रुटिलाई फेरि हामीले बिगारेर लग्यो भने त्यो हाम्रोमा नराम्रो कुरा हो भने त्यसलाई सुधार्नु हाम्रो राम्रो पक्ष हो।
हजुर।
त्यस कारण पनि
जस्तो लामो समयसम्म तपाईँ एउटा उद्योगी व्यवसायहरूको नेतृत्व पनि गर्नुभयो, आफै पनि व्यवसायी हुनुहुन्छ।
हजुर हो
व्यवसायहरूको विविध पिर मर्काहरू रहेका छन्, समस्याहरू रहेका छन्, कस्ता कस्ता समस्या छन्, त्यसको समाधानका लागि तपाईँको कार्य योजना के के छन्, त्यो विषयमा जानकारी गराउनुहोस् त।
समस्या छ, हो हजुर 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 एकदम एकदम। हामी यो अहिले हाम्रो उद्योग वाणिज्य सङ्घको यो विषय चासोको विषय पनि हो।
हजुर।
हामी यो विशेष गरेर शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घमा अधिकांश सदस्यहरू उद्योगी व्यवसायीहरू मध्यम स्तरका व्यवसायहरू छन्।
हजुर। ए हजुर।
यहाँ तपाईँको ठुला उद्योग नगण्य मात्रामा छन्, छन अन्तर्राष्ट्रिय स्तरका उद्योग पनि छ, सूर्य नेपाल यहीँ छ होइन, धेरै चाहिँ कृषक उद्योगहरू पनि छन्, तर ती नगण्य मात्रामा छन्।
ए हजुर। ए हजुर।
ठुला व्यापारीहरू पनि होला होइन, वाणिज्य क्षेत्रका, तर पनि अधिकांश व्यवसाय हामी मध्यम स्तरका छन्।
ए हजुर। ए हजुर।
अधिकांश व्यवसायहरू तपाईँको चाहिँ ब्याङ्कबाट कर्जा लिएर, त्यति मात्रै नभइकन तपाईँको चाहिँ र अधिकांश व्यवसायको आफ्नो घर छैन, तपाईँको घर भाडामा बसेका छन्।
हजुर। ए हजुर, भाडामा बस्नु।
त्यो भाडा पनि हामीले तिर्न जरुरी छ, ब्याङ्कको कर्जा तिर्न छ, आफ्नो परिवार पाल्न छ।
हजुर।
त्यति मात्रै नभएर सामाजिक रूपमा केही गरौँ भन्ने मान्छेको भावना छ, त्यो चाहिँ गर्न सक्ने अवस्था छैन। त्यसकारण
जस्तो तपाईँले भन्नुभयो भने अधिकांश मध्यम किसिमका व्यवसायहरू अहिले पनि भाडामा आफ्नो व्यवसाय सञ्चालन गर्नु भन्नुभएको छ। तर यो उद्योगी व्यवसायहरूको एउटा साझा समस्या शुक्ला गण्डकीमा रहेका जति पनि सटरहरू छन् त्यसको सटर भाडा कहाँको कति कहाँको कति भन्ने त्यो किसिमको निर्धारित छैन, अथवा घर मालिकले आफ्नो मन खुसी तरिकाले सटर भाडामा लगाउने अनि व्यवसायहरूलाई मारमा पार्ने, तर त्यो विषयमा चाहिँ उद्योग वाणिज्य सङ्घको नेतृत्व कार्य समिति नबोल्ने भन्ने किसिमको गुनासो बजारमा सुनिन्छ।
हजुर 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 हजुर
यो विषयमा चाहिँ केही छ योजना तपाईँको?
हो, अवश्य पनि हामी व्यवसायहरू पनि एक ठाउँमा तपाईँको राम्रो नराम्रो दुइटै पक्ष हुन्छ।
ए हजुर।
घरबेटीले पनि एउटा दर रेट राख्यो, हामी व्यवसाय गरेर बस्यौँ, त्यहाँ हामीले सोचेनौँ दीर्घकाल योजना नगर्नाले त्यो भाडा तिर्दै गर्दा हाम्रो व्यवसायले धान्छ कि धान्दैन त्यहाँ सोच्नु पर्यो पहिलो कुरा।
हजुर। ए हजुर। ए हजुर।
तर हामी व्यवसाय गरिसकेपछि हामी तपाईँको चाहिँ तपाईँको अब हिजो व्यवसाय राम्रो थियो, तपाईँ हेर्नुहोस् कोरोना अगाडि व्यवसाय राम्रो थियो, हामीले भाडा तिरेको पनि हौँ, घरबेटीसँग सहकार्य गरेर घरबेटीसँग खुसीले हामीले तिरेका पनि हौँ।
हजुर। हजुर।
तर अहिलेको अवस्थामा के छ भन्नुहुन्छ भने हामी यो व्यवसाय तक्ने खालको वातावरण पनि बनेको छैन, हेर्नुहोस् छैन।
ए हजुर।
हामी अब तपाईँको चाहिँ ब्याङ्कको ब्याज दिने अवस्था छैन, त्यो वातावरणले सिर्जना गरेको हो नि त। हिजो हामीलाई ब्याङ्कले चाहिँ तपाईँको 18% ब्याज दर लिने वातावरण बनाइदियो, तपाईँको कता 8-9%मा लिएको ब्याज दर 18%, त्यहीँ हामी चाहिँ मारमा पऱ्यौँ होइन।
ए हजुर। हजुर। त्यो विषयमा तपाईँहरू बोल्नुभयो कि बोल्नुभएन?
हामीले आवाज उठायौँ, हामीले महासङ्घ मार्फत पनि हाम्रो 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 छाता सङ्गठन त नेपाल उद्योग वाणिज्य महासङ्घ हो, त्यहाँबाट आवाज उठ्यो।
ए हजुर। हो हो।
तर पनि अहिलेको अवस्थामा के न्यून छ तपाईँको चाहिँ, तर सबै ब्याङ्क वित्तीय संस्थाले अझ त्यो अवस्था सिर्जना गरिरहेको हामीले देखिरहेको छैनौँ।
हजुर।
त्यसलाई पनि हामीले चाहिँ त्यसलाई पनि आवाज उठाउन जरुरी छ। त्यति मात्रै नभइकन अझ घर भाडाको समस्या छ। हिजो तपाईँको चाहिँ व्यवसाय हुँदै गर्दाको घर भाडामा हामी बसिरहेका छौँ, अहिले त्यसको 30% व्यवसाय छैन, व्यापार छैन।
हजुर।
हेर्नुहोस्।
ए हजुर। यो परिस्थितिमा उद्योगी व्यवसाय, विशेष गरी व्यवसाय गर्नेहरूको घाउमा मलम लगाउनको लागि तपाईँ सभापति भएपछि के गर्नुहुन्छ समुद्रजी?
हजुर हजुर हजुर। अवश्य पनि एउटा यो के हुन्छ भने अहिले बोल्दै गर्दा यो बोल्ने मात्रै हो भन्ने कुराहरू पनि हुन्छ।
ए हजुर।
म तपाईँको त्यही वातावरणबाट हुर्किएको हेर्नुहोस्।
ए हजुर।
म तपाईँको चाहिँ 2055 सालदेखि व्यवसाय गरेँ।
हजुर।
म अझसम्म पनि घर भाडामै बस्छु, घरबेटीसँग सहकार्य गरेरै बसेको छु। त्यो हामीले पनि तिरेका छौँ। तर पनि तपाईँको त्यो घर भाडा तिर्न सक्ने अवस्था अहिले धेरै न्यून छ हेर्नुहोस्।
ए हजुर।
अब त्यसैको कारणले धेरैले व्यवसाय तपाईँ धेरैको व्यवसाय पलायन हुँदैछ।
ए हजुर।
त्यसकारण यो वातावरण सिर्जना नगराउनु त घरबेटीको पनि त हो नि त।
हजुर हो।
तपाईँको त्यहाँ व्यवसाय बस्यो भने धेरै थोरै रकम त तिर्छ नि त।
हो हो।
त्यति मात्रै होइन, सरकारको पनि हो फेरि। किन हामीले त ट्याक्स पनि त तिर्छौँ नि सरकारलाई, हामीले व्यवसाय गरे अनुसारको ट्याक्स त हामीले तिरेछौँ नि त।
हजुर हो। हजुर। हजुर।
त्यसकारण पनि यो सबै सरकारवालाको जिम्मेवारी रहनुपर्छ। हेर्नुहोस्, घरबेटीले पनि अहिलेको अवस्थामा घर भाडामा कसरी न्यूनीकरण गर्न सकिन्छ त्यो वातावरण।
हो।
तर मेरो तपाईँको म संस्थागत रूपमा आए पनि नआए पनि मेरो व्यक्तिगत तर्फबाट घर भाडाका कुराहरू छ, बजार व्यवस्थापनका कुराहरू छ, मैले हिजोदेखि पनि आवाज उठाइरहेको छु।
हजुर हो।
तपाईँको अव्यवस्थित खालको व्यवसाय छ। अझ त्यति मात्रै नभइकन तपाईँको 2 वर्ष भइसक्यो हेर्नुहोस्, यो सडक निर्माणको क्रममा यति बाटोघाटो यति अस्तव्यस्त भएको छ, जसले गर्दा व्यवसायलाई तपाईँको चाहिँ यो पार्किङ मात्रै होइन, तपाईँको चाहिँ व्यवसाय गर्नलाई समेत अप्ठ्यारो परेको अवस्था छ।
ए हजुर। हो हो। हो। पार्किङ अस्तव्यस्त छन्, पार्किङ अस्तव्यस्त कारणले पनि। हजुर।
यो छिटो गराउनको लागि हुन त हामीले संस्थागत रूपमा, मैले व्यक्तिगत रूपमा पनि सम्बन्धित निकायलाई यो कार्य गर्नको लागि तपाईँहरू छिटो गर्नुहोला।
हजुर।
विकास निर्माण भयो भन्दैमा विकास निर्माणलाई ढिलो गरेर फेरि अन्य पक्षलाई यसले चाहिँ अल्झाउने खालको, अन्य पक्षलाई फेरि चाहिँ मार पर्ने खालको काम गर्नु हुँदैन भन्ने हाम्रो आवाज त छ। भोलिका दिनमा पनि अझ बुलन्द गर्नेछु म संस्थागत रूपमा अध्यक्ष भएर गएपछि त्यसलाई एउटा आफ्नो चाहिँ अध्यक्ष भइसकेपछि त्यो अर्को छुट्टै भिजन आउँछ।
हजुर। ठिक छ समुद्रजी, जस्तो म तपाईँलाई केही प्रश्नहरू गर्न चाहन्छु।
हजुर हजुर
सटर भाडामा बस्ने व्यवसायहरू, भाडा तिरेर व्यवसाय गर्ने व्यवसायीहरूको पक्षमा तपाईँहरूले घरबेटीसँग संवाद गरेर यो सटर भाडा घटाउने अथवा एकरूपता ल्याउने अथवा क्षेत्रगत रूपमा सटर भाडा निर्धारण गर्ने त्यो संवाद तपाईँ नेतृत्वमा आयो भने गर्नुहुन्छ कि गर्नुहुँदैन?
हजुर हजुर हजुर। होइन, एउटा अवश्य पनि यो सकारात्मक पहल हुन्छ हाम्रो तपाईँको हुन्छ।
गर्नुहुन्छ, गर्नुहुन्छ।
तनहुँ तपाईँ सटर भाडा व्यवसायी समिति पनि छ, उहाँ अहिले कति क्रियाशील छ।
ए हजुर। हजुर।
तत्कालीन रूपमा म तपाईँको त्यहाँ पनि सदस्य थिएँ तपाईँको, हेर्नुहोस् होइन, त्यो कति क्रियाशील छ उहाँहरूसँग समन्वय गर्छु।
ए हजुर। हजुर।
तनहुँ सटर भाडा व्यवसायी समिति पनि छ होइन।
ए हजुर।
एउटा यही हो हाम्रो व्यवसायहरूलाई पर्ने पिर मर्कालाई कसरी त्यसलाई चाहिँ आवाज उठाउन सकिन्छ, कसरी सम्बोधन गर्न सकिन्छ भन्ने छ। हामी पनि त्यही संस्थाका हुन्। हाम्रा चाहिँ घरबेटीलाई पनि मर्का नपर्ने, व्यवसायलाई पनि भोलि तगिराख्ने अवस्थाको एउटा मध्यम विद्युत ल्याउन सकिन्छ नि त।
हजुर। हजुर।
त्यो अवस्थाको लागि म अध्यक्ष भएन अवश्य तपाईँको चाहिँ हुन्छ, अध्यक्ष नभए पनि त मैले गरिराखेको छु हेर्नुहोस्।
त्यो पहल हुनेछ। बजारमा अनुगमन भएन, बजारमा आम उपभोक्ताहरू ठगिने वातावरण छ भन्ने हामी विशेष गरी यो नगरपालिकाले गर्ने अनुगमनमा पनि त्यो देखिन्छ।
हजुर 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 हजुर
उद्योग वाणिज्य सङ्घले मूल्य एकरूपताका विषयहरू होइन, अब उपभोक्ता ठगिएका विषयहरूमा तपाईँले केही कदम चाल्ने कि नचाल्ने तपाईँ सभापति भएपछि कस्ता कार्यक्रम योजना छन् तपाईँको?
हजुर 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 होइन, अवश्य पनि यो अहिलेको व्यवसाय भनेको स्वच्छ प्रतिस्पर्धात्मक व्यवसाय हो हेर्नुहोस्।
हजुर हो।
एउटा तपाईँको अहिले सबै ग्राहकहरू सचेत छन् हेर्नुहोस्, सबै ग्राहक सचेत छन्।
हजुर।
यहाँ तपाईँको कसैलाई यो मूल्यमा बढी तिरेर लिन्छु, यो तपाईँको चाहिँ अलि नराम्रो सामान बेच्छु भन्न तपाईँको कुनै पनि व्यवसायले सक्दैन।
हजुर। ए हजुर। ए हजुर।
यो प्रतिस्पर्धात्मक हो, जसले राम्रो एउटा स्वच्छ व्यवसाय गर्यो उसैको व्यवसाय फस्टाउँछ हेर्नुहोस्।
ए हजुर।
त्यसकारण हाम्रो त सधैँ बुलन्द छ। व्यापार व्यवसाय गर्ने हो, तपाईँको स्वच्छ रूपमा व्यवसाय गरौँ, तपाईँको आफ्नो नाफा पनि कमाउँ, आफ्नो जीवनयापन पनि गरौँ।
ए हजुर। हजुर।
त्यति मात्रै नगरौँ, हामी व्यवसायहरू नाफा मात्रै कमाउने होइन, यो सामाजिक क्षेत्रमा हाम्रो पनि त उत्तरदायित्व छ नि त।
हजुर। हजुर।
हामी सामाजिक क्षेत्र पनि हाम्रो भूमिका रहनुपर्छ भन्ने हाम्रो सधैँ हाम्रो त्यो भनाइ पनि छ। हामी संस्थागत रूपमा आएको कारण पनि यही हो, किन हामी मानव जाति भइसकेपछि प्राणीमध्येको सर्वश्रेष्ठ प्राणी हो नि त हामी त मानव जाति
ए हजुर। यस बजार अनुगमन गरेर उपभोक्ताको पक्षमा पनि तपाईँको नेतृत्वले काम गर्छ।
होइन। होइन, अवश्य पनि हामीले तपाईँको चाहिँ बजार चाहिँ हरेक दृष्टिकोणले राम्रो हुनुपर्छ।
कुनै ग्राहकहरू, हामी ग्राहक भन्छौँ, ग्राहकलाई सधैँ हामी व्यवसायले देवता सम्झन्छौँ, भगवान हुन् ग्राहक भनेको, उहाँहरू कुनै पनि हिसाबले ठगिनु भएन। त्यो हाम्रो मुख्य विषय रहन्छ सर त्यसमा।
जस्तो यो अव्यवस्थित पार्किङको कारणले नि व्यवसायहरू अलिकति समस्यामा छन्। अव्यवस्थित पार्किङ निर्धारण भनौँ न तोकिएको क्षेत्रमा नहुँदाखेरि हाम्रो बजार अस्तव्यस्त भयो भन्ने जुन किसिमको गुनासो छ, त्यसको विषयमा केही छन् कार्ययोजना?
होइन, यस्तो छ, अव्यवस्थित यो पार्किङको व्यवस्थापन अहिले यो तपाईँको अहिले बन्दै गरेको सडक निर्माणले पनि होइन, त्यसलाई अब तपाईँको चाहिँ त्यसलाई सम्बोधन त अब धेरै तपाईँहरूको उहाँहरूको योजना छ, धेरै ठाउँमा पार्किङको व्यवस्थापनहरूदेखि लिएर बस स्टपका कुराहरूदेखि लिएर समन्वय भन्दा पनि हामीले तर समन्वय छैन, नभएको कुरा समन्वय छैन, तैपनि हामी सम्बन्धित निकाय, हाम्रो सरकारवाला निकाय के हो त नि, वडा कार्यालय, नगरपालिका, सडक विभाग हाम्रो सरकारसँग।
ए हजुर, तपाईँहरूसँग पनि समन्वय गर्नुभएको छ? ए हजुर, ए हजुर, हजुर, हजुर,
अब तपाईँको यहाँ त अब तपाईँको चाइनिज कम्पनीको ठेकदार छ, उहाँहरूसँग सहकार्य गर्न त हामीले सकेको छैन, तर सरकार निकाय हामीसँग सरकार निकायहरू छ, यसमा हामीले चासो देखाइरहेका छौँ।
हजुर, ए हजुर। अनि अर्को गुनासो पनि विशेष गरी यो कार्यक्रम हामीले गर्नु पूर्व हाम्रो तपाईँहरूको अध्यक्षको उम्मेदवार हाम्रो कार्यक्रममा आउँदै हुनुहुन्छ, तपाईँहरूको समस्या के छ भनेर हामी केही व्यवसायीहरूसँग पनि केही गुनासोहरू गर्दै गर्दाखेरि हामी त बजार क्षेत्रमा बाहिरबाट विशेष गरी गाडीमै सामान ल्याएर बेचिदिनेहरू अथवा साना साना व्यवसायीहरू अथवा भनौँ त्यो खुद्रा व्यापार के भन्ने है, बाहिरबाट आउने व्यापारीहरूको कारणले हाम्रो सामानै बिकिरहेको छैन, यो कुरामा व्यवस्थापन गरिदिए हुन्थ्यो, त्यो विषय चाहिँ सोधिदिनुहोस् है हाम्रो उम्मेदवारलाई भनेर भन्नुभएको थियो।
हजुर हजुर, हो, एकदम एकदम, हो होइन, हो, अवश्य पनि यो एकदमै यो हाम्रो शुक्ला गण्डकीको मात्रै नभइकन आम व्यापी रूपमा यो समस्याको विषय हो।
के छ?
उहाँहरूले पनि व्यवसाय गर्न पाउनुपर्छ, पोके व्यापारीले पनि, उहाँहरूले पनि आफ्नो जीवनयापन गर्नुपर्छ, त्यसमा दुई मत छैन होइन।
हजुर हजुर, तर निश्चित मापदण्डमा।
एउटा मापदण्ड छ तपाईँको, एउटा तपाईँको नेपाल सरकारसँग अनुमति लिएर उहाँहरूले व्यवसाय गरेर कहाँ गर्ने तपाईँको व्यवसाय के विषयमा व्यवसाय गर्ने सबै अनुमति लिनुपर्ने हुन्छ।
हजुर हजुर,
हेर्नुहोस्, अब तपाईँको हरेक कुराहरू त्यो छ।
ए हजुर,
त्यस कारण पनि हामीले पोके व्यवसायहरूलाई पनि एकदमै उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, किनभने तपाईँ आफ्नो एउटा मापदण्ड अनुसारको व्यवसाय गर्नुहोस्।
ए हजुर,
र हाम्रो अहिले व्यवसायहरू तपाईँको चाहिँ भाडामा बसेका छन् व्यवसायी साथीहरू, सटर भाडामा।
हजुर हजुर
तपाईँको नगरपालिका भनेछन्, नगरपालिकालाई दर्ता गरे त्यहीँ पैसा तिर्नुपर्ने छ।
हजुर,
आन्तरिक राजस्व कार्यालय भनेका छन् तपाईँको, त्यसै गरी घरेलु भनेका छ, त्यहाँ सबै ठाउँमा तिर्ने अवस्था छ। अनि फेरि अन्य ठाउँबाट आएका व्यवसायहरू तपाईँको चाहिँ अघोषित व्यवसाय भन्छौँ, उहाँहरू न दर्ता छन्, न कुनै मापदण्ड छ, न गुणस्तरका सामान छन्।
ए हजुर,
फेरि तपाईँको हेर्नुहोस्, सामानमा पनि गुणस्तर छैन।
त्यो विषयमा के गर्ने, त्यो विषयमा के छ योजना?
त्यसको लागि हामीले नगरपालिका छ नि पटक पटक बसेर यसलाई ल है तपाईँ हामी एउटै सरकारवाला निकाय हो, नगरपालिका भए पनि व्यवसाय भए नगरपालिका नगरपालिका व्यवसाय भन्ने छ।
हजुर,
यसलाई अब हामीले एकदमै रूपमा व्यवसायहरूलाई तपाईँको चाहिँ आम व्यवसायहरूलाई पनि भेला बोलाएर नगरपालिकासँग सहकार्य गरेर ती पोके व्यवसायलाई अब निरुत्साहित पार्ने हो तपाईँको, यसमा दुईवटा कुरै छैन।
ए हजुर,
पोके व्यवसायहरूलाई पोके भन्दा पनि एउटा
निरुत्साहित पार्ने अथवा मापदण्डमा ल्याउने के गर्ने?
मापदण्डमा ल्याउने, ठिक छ, उहाँहरू व्यवसाय गर्न पाउनुहुन्छ, सटर भाडामा लिनुहोस्, बस्नुहोस्, स्वच्छ प्रतिस्पर्धा गर्नुहोस् अनि गुणस्तरीय सामान बेच्नुहोस्।
मापदण्डमा ल्याउने। हजुर हजुर,
तपाईँको ल्यायो आज बेच्यो, उहाँहरू त कहाँबाट आए आए थाहा हुँदैन नि त।
हो हो,
हाम्रा ग्राहक, हाम्रा यहाँका नागरिक त ठगियो नि त। तपाईँको हेर्दा सस्तो देखिन्छ, तर त्यसले चाहिँ भोलि चाहिँ त्यसले दिने के हो त, त्यो चिज त हामीले तत्काल रूपमा मूल्याङ्कन त गरे हुँदैन नि त।
ए हजुर, ए हजुर,
त्यसले त्यस कारण सबैजनालाई राम्रो हुन्छ, उहाँ व्यवसाय त बाहिरबाट आउने व्यवसायलाई पनि राम्रो, ग्राहकहरूलाई यहाँका नागरिकलाई पनि राम्रो, र हामी यहाँका शुक्ला गण्डकीका स्पेसल व्यवसायलाई पनि राम्रो, सबैलाई राम्रो हुने खालको वातावरण सिर्जना गर्नुपर्छ।
ए हजुर।
त्यसको लागि म अध्यक्ष भए पनि नभए पनि त्यो वातावरण सिर्जना गर्छु म।
ठिक छ समुन्द्रजी, जस्तो अहिले पछिल्लो क्रममा जुन किसिमको बजारमा मन्दी देखिएको छ होइन, अलिकति समस्या छ, आर्थिक मन्दीका कारणले पनि धेरै व्यवसायहरू पलायन हुने अवस्थामा पुग्नु भएको छ।
हजुर हजुर हजुर, हो हो
तपाईँ यही क्षेत्रमा विशेष गरी उद्योगिक व्यवसायहरूको हक हित संरक्षण गर्नको लागि नेतृत्व पनि गरिरहनु भएको छ, अझै तपाईँ उद्योग वाणिज्य सङ्घकै अध्यक्षको उम्मेदवार पनि रहनु भएको छ।
हो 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 हो।
यो कार्यक्रमको अवसरमा भनिदिनुहोस् न, जस्तो व्यवसायीहरूलाई टिकाउनको लागि, पलायन हुन नदिनको लागि स्थानीय सरकारले सहयोग गरेको छ कि छैन तपाईँहरूलाई?
यसलाई सिधै भन्नुपर्दा स्थानीय सरकारबाट सहयोग भएको छैन, केही पनि छैन।
छैन।
किनभने तपाईँको हामी व्यवसाय दर्ता गर्नुपर्छ, स्थानीय नगरपालिकामा हामी दर्ता गर्नुपर्छ, दर्ता पनि गराउँछौँ भनेको छौँ। हेर्नुहोस्, दर्ता हुने प्रक्रिया पनि छ। तर दर्ता गर्दैमा तपाईँको चाहिँ हामीले कर तिर्दैमा उहाँहरूको दायित्व पुरा हुने होइन।
ए हजुर।
उहाँहरूले यो व्यवसायलाई भोलि तपाईँको कसरी व्यवस्थापन गर्न सकिन्छ, व्यवसाय गराउने वातावरण कसरी गराउन सकिन्छ र तपाईँको चाहिँ त्यति मात्रै नभइकन व्यवसायहरूलाई कसरी तपाईँको चाहिँ माथि उठाउने खालका कार्यक्रमहरू पनि त ल्याउन सकिन्छ नि।
हजुर।
त्यो गराउने कुरामा हुन त हामी पनि सहकार्य गर्नलाई चुक्यौँ होला, कमी भयो होला हुन त, तर पनि अहिलेको अवस्थामा त्यस्तो वातावरण बनेको छैन हेर्नुहोस्।
हजुर।
तर अब चाहिँ अबको दिनहरूमा हामीले सहकार्य गरेर, नगरपालिकासँग सहकार्य गरेर हामीले के गर्न सकिन्छ, नगरपालिकालाई, नगरपालिकाबाट पनि हामीले के लिन सकिन्छ, त्यसमा मेरो आफ्नो जिम्मेवारी रहनेछ तपाईँको।
हजुर। हुन्छ, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। तपाईँहरू घर दैलोलाई अलिकति बढी प्रचार प्रसार भनौँ, अब व्यवसायहरूलाई भेट्ने कार्यक्रमलाई तीव्रता पनि दिनुभएको छ। निकै व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भएको छ। अन्तिममा फेरि एकपटक म दोहोऱ्याउन चाहन्छु यो प्रश्न कि यो शुक्ला गण्डकी उद्योग वाणिज्य सङ्घको अबको नेतृत्व चयनका लागि समुन्द्रराम श्रेष्ठलाई नै मत किन दिने?
हजुर हजुर, हस्, धन्यवाद यहाँलाई प्रश्नको लागि। अवश्य पनि सम्पूर्ण म उद्योगी व्यवसायी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घको आसन्न अझ भोलि भनौँ कार्तिक 3 गते हुन गइरहेको यो निर्वाचनमा मैले अध्यक्ष पदको लागि उम्मेदवार दिएको छु र मैले अध्यक्ष पद किन दिएँ यहाँहरूले बुझ्नुहोला।
हजुर। हजुर। हजुर।
म हिजो किनभने मैले विगत वर्षदेखि 2000 तपाईँको 56-57 सालदेखि नै उद्योग वाणिज्य सङ्घमा प्रतिबद्धता भएर म यहाँसम्म आइपुगेको छु।
हजुर। हो हो।
अहिले पनि यो शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घ स्थापना भएपछि पनि मैले दुई दुई कार्यकाल मैले वरिष्ठ उपाध्यक्षको जिम्मेवारी सम्हालिसकेको छु।
ए हजुर।
त्यसकारण पनि मैले नजिकबाट उद्योग व्यवसायहरूलाई चिने जस्तो लाग्छ है मलाई चाहिँ, होइन, मैले चिने जस्तो हरेक कुराहरू समस्या म परिचित छु जस्तो लाग्छ।
ए हजुर। समस्यासँग तपाईँ जानकार हुनुहुन्छ। ए हजुर।
त्यसकारण पनि म तपाईँहरूको हरेक सुख दुःखमा म साथ दिन तयार छु। म के भने म संस्थागत रूपमा सङ्घ संस्थाबाट नै म यहाँसम्म आइपुगेको, तपाईँहरूसँग समुन्द्रराम श्रेष्ठ भनेर तपाईँहरूसँग चिन्ने एउटा मौका पनि यो सङ्घ संस्थाले दिएको मलाई, होइन।
ए हजुर।
अझ विशेष भन्नुपर्दा यही उद्योग वाणिज्य सङ्घले दिएको हो। त्यसकारण सम्पूर्ण औद्योगिक व्यवसायहरूलाई मलाई एकपटक अहिलेको लागि, म फेरि पुनः पुनः पनि भन्दिनँ, एकपटक अहिलेको लागि, अहिलेको कार्यकालको लागि मलाई अध्यक्ष पदमा यहाँहरूले अमूल्य मतदान गरी मलाई विजय गराइदिनको लागि अनुरोध गर्न चाहन्छु।
हजुर। तपाईँको प्यानललाई चाहिँ किन दिने फेरि? प्यानल कस्तो छ? प्यानल तपाईँलाई त जिताउने समुन्द्रराम श्रेष्ठ आउँदै गर्दाखेरि अध्यक्षमा समुन्द्रराम श्रेष्ठले मात्रै जित्ने अथवा समुन्द्रराम श्रेष्ठको प्यानलले जित्ने?
होइन, अवश्य पनि यसो छ प्यानललाई हो एकदम अवश्य हो, प्यानलले जित्नुपर्छ। किनभने एउटा टिमवर्क गर्न सजिलो पनि हुन्छ काम गर्नलाई।
ए हजुर हजुर।
एउटा के छ नि, हाम्रो यो प्यानल भन्नाले यहाँ बाहिरी रूपमा त आक्षेप धेरै लाउँछन्, यो फल्ना पार्टीको, यो फल्ना पार्टीको भनेछन्, होइन।
ए हजुर।
यहाँ मैले भन्छु तपाईँको पार्टी आफ्नो आफ्नो एउटा तपाईँको सिद्धान्त हुन्छ, पार्टीको चुनावमा एउटा चिन्हमा भोट राख्ला, त्यो छुट्टै कुरा छ। तर हाम्रो यो प्यानलमा, प्यानल त छ, फेरि प्यानल हुन्छ एउटा, हाम्रो प्यानलमा सबै जाति, सबै तपाईँको क्षेत्र, धर्म, सबै भनौँ न, सबै तपाईँको पार्टीकै कुरा गर्दा सबै पार्टी तपाईँको चाहिँ एमाले भनौँ, काङ्ग्रेस भनौँ, माओवादी भनौँ, स्वतन्त्र भनौँ, होइन, सबै पार्टीहरू हामीले चाहिँ समेटेका छौँ पार्टीको रूपमा कुरा गर्नु पर्दाखेरि।
हजुर। हजुर हो। सबै किसिमको व्यवसायी। ए हजुर। सम्मत। ए हजुर। ए हजुर हजुर हजुर।
र आउने त सबै संस्थागत रूपमै आउनु, सबै पार्टीहरू हाम्रो प्यानलमा छन्।
हजुर।
त्यस कारणले पनि सबै साथीहरू एउटा सक्षम व्यक्तित्वहरू हुनुहुन्छ, होइन। त्यस कारण सबैलाई जिताउनुको लागि अनुरोध गर्न चाहन्छु, होइन। यहाँहरूले बुझ्नु भएको छ, धेरै साथीहरू, मतदाता साथीहरू, उद्योग व्यवसायीहरू साथीहरू बुझ्नु भएकै छन् हेर्नुहोस्।
हजुर।
त्यस कारण पनि अब यहाँहरूले सबैजनालाई मतदान गर्नुहुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु।
हुन्छ, यो व्यस्त समयको बावजुद पनि हाम्रो यो कार्यक्रम खुला मञ्चलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। म ढोरबाई एफएमप्रति, विशेष गरी अशोक सरप्रति, प्राविधिक सबै बहिनीहरूप्रति पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय श्रोतावृन्द, आज हामी रेडियो ढोरबाराही 103.8 मेगाहर्जमा कार्यक्रम खुला मञ्च मार्फत शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घसँग सम्बन्धित रहेको यो निर्वाचनको माहौलमा निर्वाचनको माहौल कसरी अगाडि बढिरहेको छ र व्यवसायीहरूको पक्षमा अब आउने नेतृत्वले कसरी काम गर्नेछ भन्ने विषयमा तपाईँहरूलाई जानकारी दिने प्रयत्न गऱ्यौँ। आजको यो बहसमा बहस गर्नका लागि आजको यो हाम्रो खुल्ला मञ्चको मञ्चमा शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घका सभापतिका उम्मेदवार समुन्द्रराम श्रेष्ठ हुनुहुन्थ्यो। उहाँलाई विशेष धन्यवाद व्यक्त गर्दै यतिन्जेलसम्म मलाई प्रविधिबाट साथ दिनुहुने सुबिना थापाप्रति आभार व्यक्त गर्दै अर्को श्रृङ्खलामा नयाँ अतिथिका साथमा भेट्ने बाचाका साथ कार्यक्रम प्रस्तोता अशोक विश्वकर्मा बिदा हुने आज्ञा चाहन्छु। रेडियो ढोरबाराही 103.8 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।